हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज मैले यस युट्युब च्यानल मार्फत तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आजको विषयवस्तु एसईई र पूरक परीक्षा दिने विद्यार्थीहरूको लागि र कक्षा 10 का विद्यार्थीहरूको लागि विज्ञान सामग्री लिएर आएको छु। हामीले अघिल्लो कक्षामा जीव वर्गीकरणको प्रश्नहरू गरेका थियौँ। धेरै छोटा प्रश्नहरू र मल्टिपल चोइस क्वेसन बहुवैकल्पिक प्रश्नहरू गरेका थियौँ। आज हामी जीव वर्गीकरणको short questions each carrying 2 marks, हरेकको 2 मार्क्सको प्रश्नहरूको बारे छलफल गर्न गइरहेका छौँ। अब ढिला नगरी लेसन अगाडि बढाउँ। Section C, short questions 2 marks each. जन्तु जगतको पोरिफेरा फाइलमका कुनै दुई विशेषताहरू लेख्नुहोस्। यसका दुई विशेषताहरू, मेन मेन दुईटा विशेषताहरू हामीले लेख्नुपर्ने हुन्छ। तिनीहरूको शरीरमा ओस्टिया नामक ओस्टिया भनिने धेरै छिद्रहरू हुन्छन्। तिनीहरूको शरीर डिप्लोब्लास्टिक हुन्छ, दुई तहको। सिलेन्ट्रेटा फाइलमका कुनै दुई विशेषताहरू लेख्नुहोस्। तिनीहरूको शरीरमा सिलेन्टेरोन भनिने खोक्रो भाग हुन्छ। त्यस्तै तिनीहरूको शरीर डिप्लोब्लास्टिक हुन्छ। डिप्लोब्लास्टिक भनेको दुई तहको। इकाइनोडर्माटा फाइलमका कुनै दुई विशेषताहरू लेख्नुहोस्। तिनीहरूको काँडेदार शरीर हुन्छ, स्पाइनी बडी। तिनीहरू समुद्रमा पाइन्छन्। यी जीवहरू समुद्रमा मात्र पाइन्छन्। फाइलम कोडाटाका कुनै दुई विशेषताहरू लेख्नुहोस्। फाइलम कोडाटाका मुख्य विशेषताहरू तिनीहरूसँग नोटोकर्ड, स्नायुकर्ड र फेरेन्जियल गिल स्लिट हुन्छ। तिनीहरूको रक्त सञ्चार प्रणाली बन्द किसिमको हुन्छ। सबफाइलम भर्टिब्रेटाका कुनै दुई विशेषताहरू लेख्नुहोस्। सबफाइलम भर्टिब्रेटाका विशेषताहरू निम्न अनुसार छन्। तिनीहरूसँग नोटोकर्ड, स्नायुकर्ड र फेरेन्जियल गिल स्लिट हुन्छ। तिनीहरूको रक्त सञ्चार प्रणाली बन्द हुन्छ। बन्द किसिमको रक्त सञ्चार प्रणाली हुन्छ। भर्टिब्रेटा र कोडाटाको विशेषताहरू उस्तै छन्। फाइलम कोडाटा अन्तर्गत उपफाइलम के के हुन्? फाइलम कोडाटा अन्तर्गत फाइलमहरू हेमिकोडाटा, युरोकोडाटा, सेफालोकोडाटा र भर्टिब्रेटा हुन्। वर्ग मत्स्यका विशेषताहरू के के हुन्? तिनीहरूको शरीर डुङ्गा आकारको हुन्छ, चुच्चो परेको, स्ट्रिमलाइन बडी भनिन्छ। उनीहरूमा श्वास फेर्नका लागि गिल्स हुन्छन्। वर्ग स्तनधारी म्यामेलियाका विशेषताहरू के के हुन्? वर्ग स्तनधारीका विशेषताहरू तिनीहरूले सिधै बच्चा जन्माउँछन्। तिनीहरूसँग स्तन ग्रन्थीहरू हुन्छ, दुध ग्रन्थीहरू हुन्छ। अल्गी डिभिजनको कुनै दुई विशेषताहरू लेख्नुहोस्। अल्गी डिभिजनको कुनै दुई विशेषताहरू निम्न अनुसार छन्। तिनीहरू स्वपोषक हुन्छन्। तिनीहरू एककोशीय वा बहुकोशीय हुन्छन्, जस्तै स्पाइरोगाइरा, भोलभक्स, नस्टोक आदि। डिभिजन ब्रायोफाइटाको कुनै दुई विशेषताहरू लेख्नुहोस्। ब्रायोफाइटा डिभिजनका प्रमुख विशेषताहरू निम्न अनुसार छन्। तिनीहरू ओसिलो र छायादार ठाउँहरूमा पाइन्छन्। तिनीहरू उभयचर बिरुवाहरू हुन्। उभयचर बिरुवा भन्नाले तिनीहरू जमिन र पानी दुवै ठाउँमा पाइन्छन्। Example moss, Riccia, Marchantia. Riccia, Marchantia. Division ट्राकियोफाइटाका विशेषताहरू के के हुन्? तिनीहरूमा भास्कुलर तन्तुहरू जाइलम र फ्लोएम हुन्छ। भास्कुलर तन्तुहरू जाइलम र फ्लोएम हुन्छ, जुन ट्र्याकियोफाइटाको मुख्य विशेषता हो। तिनीहरू विकसित र स्वपोषक हुन्छन्।
सब डिभिजन टेरिडोफाइटाका कुनै दुई प्रमुख विशेषताहरू लेख्नुहोस्। तिनीहरूको विशेषताहरू, तिनीहरूमा भास्कुलर तन्तु हुन्छ। टेरिडोफाइटामा पनि भास्कुलर तन्तुहरू हुन्छ, जाइलम र फ्लोएम हुन्छन्। तिनीहरूको जीवनमा अल्टरनेसन अफ जेनेरेसन प्रक्रिया देखिन्छ। अल्टरनेसन अफ जेनेरेसन प्रक्रिया देखिन्छ। उदाहरण फर्न, फिडलहेड फर्न, न्युरो आदि। जिम्नोस्पर्म सब डिभिजनका विशेषताहरू, तिनीहरू नाङ्गो बिउ हुने बिरुवाहरू हुन्। तिनीहरू कोन हुने बिरुवाहरू हुन्। यिनीहरूमा कोन हुन्छ, नाङ्गो बिउ हुन्छ, फिर, साइकस, पाइन, देवदार आदि। एन्जियोस्पर्म डिभिजनका विशेषताहरू, बिउहरू फलभित्र हुन्छन्। They have enclosed seed. बिरुवाको शरीर जरा, डाँठ र पातहरूमा विभाजित हुन्छ। यिनीहरू विकसित बिरुवा हुन्। यिनीहरूमा विकसित जरा, डाँठ र पातहरू हुन्छन्। उदाहरण तोरी, चना आदि। डिभिजन एन्जियोस्पर्म एकदलीय बिरुवाका विशेषताहरू, यिनीहरूको बिउमा एउटा मात्र फक्लेटा हुन्छ। पातहरूमा समानान्तर नसा हुन्छन्, लसुन, गहुँ, प्याज आदि। डाइकोटिलेडोनस बिरुवाका दुई विशेषताहरू भन्नुहोस्। डाइकोटिलेडोनस भनेको दुई दलीय बिरुवा। दुई दलीय बिरुवामा दुईवटा फक्लेटा हुन्छ। पातहरूमा दुई दलीय बिरुवा, पातहरूमा जालीदार नसा हुन्छ। पातहरूमा जालीदार नसा हुन्छ। उदाहरण स्याउ, चना आदि। निम्न दिएका जीवहरू तिनीहरूका फाइलम पहिचान गरी दुईवटा विशेषता लेख्नुहोस्। हामी देख्न सक्छौँ जीवहरू अर्थवर्म गडेउला, लिच जुका, नेरिस जीवहरू। यिनीहरूको फाइलम सबैको एनेलिडा फाइलम हो। एनेलिडाको विशेषताहरू, यिनीहरूको शरीर लामो, बेलनाकार र मेटामेरिकली विभाजित शरीर हुन्। मेटामेरिकली भनेको भित्र बाहिर नै विभाजित हुन्छ, खण्ड खण्ड सानो सानो खण्ड हुन्छ। यहाँ पनि देख्न सक्छौँ हामी। तिनीहरूको छाला मार्फत, यिनीहरू छाला मार्फत सास फेर्छन्, छालाबाट सास फेर्छन्। दिएका जीवहरू पहिचान गर्नुहोस्। यी जीवहरू एमा छ हाइड्रा, बीमा छ जेलीफिस, सीमा छ कोरल। यिनीहरू सबै सिलेन्ट्रेटा फाइलमका हुन्। फाइलम सिलेन्ट्रेटाका विशेषताहरू, तिनीहरूको शरीरमा खोक्रो भाग हुन्छ। तिनीहरूको चालको लागि टेन्टाकल हुन्छ। टेन्टाकलको सहायताले हिँड्छन्। टेन्टाकल भनेको यो अर्ग्यान हामी देख्न सक्छौँ यहाँ, प्रोजेक्सन, फिङ्गर लाइक प्रोजेक्सन, औँला जस्तो अङ्गहरू। तल दिएका जीवहरू पहिचान गर्नुहोस्। यो ट्यापम हो, फाइलम प्ल्याटिहेल्मिन्थिस, बीको लिभर फ्लुक प्ल्याटिहेल्मिन्थिस। लिभर फ्लुकलाई नेपालीमा के भन्छ भने नाम्ले किरा, नाम्ले किरा। यो चाहिँ नाम्ले किरा। यो चाहिँ कहाँ पाइन्छ भने जनावरहरूको शरीरभित्र पसेर कलेजोहरूतिर यसले एट्याक गर्छ र कलेजोहरूमा पाइन्छ। फाइलम प्ल्याटिहेल्मिन्थिस। अर्को छ सी ब्लड फ्लुक, फाइलम प्ल्याटिहेल्मिन्थिस। प्ल्याटिहेल्मिन्थिसको विशेषताहरू, शरीर चेप्टो हुन्छ, यिनीहरू भित्री परजीवी हुन्। भित्री परजीवी होस्टको शरीरभित्र छिरेर यिनीहरूले रगत चुस्ने पोषण प्राप्त गर्दछ। टेपवर्म डेन्जरस वर्म हो।
टेपवर्मले चाहिँ अहिले धेरै मानिसलाई सताएको छ। टेपवर्म एकपल्ट शरीरभित्र छिरिसकेपछि यिनीहरूको रिजेनेरेसन पावर एकदमै धेरै हुने हुनाले यिनीहरू एकपल्ट हाम्रो खानाबाट ब्लड डाइजेस्टिभ सिस्टम हुँदै ब्लड स्ट्रिममा पुगेपछि यो दिमागमा जान्छ र दिमागमा टेपवर्म पुगिसकेपछि मान्छे बारम्बार बेहोस हुने, ढल्ने हुन्छ। यसलाई गाउँघरमा चाहिँ छारे रोग भन्ने पनि गरिन्छ। छारे रोगको विभिन्न कारणमध्ये टेपवर्म हाम्रो शरीरमा छिरेर हुन्छ। टेपवर्म चाहिँ स्पेसली पोर्क र र फुडहरू, मुला, गाजर, धनियाँ जो काँचै खाने फुडहरू हुन्छ त्यसबाट टेपवर्मको अन्डाहरू हाम्रो शरीरभित्र खाना खाँदा छिर्छ। त्यही भएर हामीले र फुडहरू एकदम राम्ररी पखालेर खानुपर्छ भने पोर्क खानेहरूले चाहिँ एकदम राम्ररी पकाएर खानुपर्छ। तल दिएका जीवहरू तिनीहरूका फाइलम पहिचान गरी दुईवटा विशेषता लेख्नुहोस्। पहिलो छ गोलोजुका, दोस्रो छ हुकवर्म, तेस्रो पिनवर्म। सबैको फाइलम नेमाथेहेल्मिन्थिस। नेमाथेहेल्मिन्थिसको प्रमुख विशेषताहरू यिनीहरूको शरीर लाम्चो गोलो हुन्छ, यिनीहरू एकलिङ्गीय हुन्छन्। एकलिङ्गीय भनेको मेल र फिमेल छुट्टा छुट्टै। तल दिएका जीवहरूको फाइलम पहिचान गर्नुहोस्। ए झिँगे माछा, आर्थ्रोपोडा फाइलम, गङ्गटा, सेन्टिपेड, डीको पुतली, ईको स्पाइडर, माकुरा, स्पाइडर मिन्स माकुरा। यिनीहरू सबैको फाइलम आर्थ्रोपोडा। आर्थ्रोपोडाको प्रमुख विशेषता के छ भने यिनीहरूको जोडिएको खुट्टा हुन्छ। तल दिएका जीवहरू पहिचान गर्नुहोस्। यिनीहरूको शरीर जोडिएको हुन्छ, यिनीहरूको खुट्टाहरू पनि जोडिएको हुन्छ, टुक्रा टुक्रा जोडिएर बनेको हुन्छ। एमा छ स्लग, बीमा छ शङ्खे किरा, सीमा कटल फिस, डीमा अक्टोपस। यिनीहरू सबैको फाइलम मोलस्का हो। फाइलम मोलस्काको मेन क्यारेक्टरिस्टिक विशेषता भने यिनीहरूको नरम शरीर हुन्छ, चालको लागि मांसपेशी खुट्टा मस्कुलर फिट हुन्छ। तिनीहरूको फाइलम पहिचान गर्नुहोस्। तल दिएका जीवहरूको फाइलम पहिचान गर्नुहोस्। A starfish, phylum Echinodermata. B sea cucumber, समुद्री कुकुम्बर भन्छ, sea cucumber, sea cucumber, sea cucumber, phylum Echinodermata. समुद्री अर्चिन, सी अर्चिन, सी अर्चिन। सबैको फाइलम इकाइनोडर्माटा, सबैको फाइलम इकाइनोडर्माटा। यिनीहरूको मुख्य विशेषता यिनीहरूको काँडेदार शरीर हुन्छ। लोकोमोसन चालको लागि ट्युब फिटहरू हुन्छन्, ट्युब फिटको सहायताले यिनीहरू हिन्डुल गर्छन्। तलका जीवहरू फाइलम वर्ग पहिचान गर्नुहोस्। एमा छ माछा, फाइलम कोडाटा, वर्ग मत्स्य। बीमा छ समुद्री घोडा, फाइलम कोडाटा, वर्ग मत्स्य। सीमा छ सार्क, फाइलम कोडाटा, वर्ग मत्स्य। यिनीहरूको विशेषता यिनीहरूको शरीर डुङ्गा जस्तो चुचो हुन्छ। यिनीहरू श्वास प्रश्वासको लागि यिनीहरूमा गिल्स हुन्छ। निम्न जीवहरूको पहिचान गर्नुहोस्। एमा छ टोड, खस्रे भ्यागुता, बीमा छ भ्यागुता र सीमा छ स्यालामान्डर। यिनीहरू सबैको फाइलम कोडाटा, वर्ग एम्फिबिया। एम्फिबियाको मिनिङ हो उभयचर, जमिन र पानी दुवैमा बस्ने। एम्फिबिया वर्गका विशेषताहरू यिनीहरू जमिन पानी दुवैमा बस्छन्। यिनीहरू ट्याडपोल चरणमा गिल्स मार्फत पानीमा छाला र जमिनमा फोक्सोको माध्यमबाट सास फेर्छन्। ट्याडपोल भनेको बेबी स्टेज।
प्रश्न नम्बर 26, ए नम्बर सर्प, बी नम्बर चित्र छेपारो, सी नम्बर गोही, डी नम्बर कछुवा। यिनीहरू सबैको फाइलम कोडाटा र वर्ग रेप्टिलिया, सरीसृप, रेप्टिलिया इङ्ग्लिसमा, नेपालीमा सरीसृप। सरीसृप। यिनीहरूका विशेषता, यिनीहरूको छाला रफ र सुक्खा हुन्छ। यिनीहरू जमिनमा घस्रेर हिँड्छन्। अर्को आयो पन्छी वर्ग। जीवहरू फाइलम वर्ग पहिचान गर्नुहोस्। एमा छ हाँस, बीमा छ सुगा, सीमा छ कुखुरा, सीमा छ कुखुरा। यिनीहरू सबैको फाइलम के हो भने कोडाटा। सबैको फाइलम कोडाटा र वर्ग, यिनीहरूको वर्ग हो पन्छी वर्ग, इङ्ग्लिसमा एप्स भनिन्छ। पन्छी वर्गलाई एप्स भनिन्छ। यिनीहरूको विशेषता, यिनीहरूको मुटुमा चारवटा कोठा हुन्छन्। तिनीहरूसँग उड्नका लागि प्वाख र पखेटाहरू हुन्छन्। यिनीहरूको हड्डी स्पोन्जी टाइपको खोक्रो खालको हुन्छ। तलका जीवहरू पहिचान गर्नुहोस्, वर्ग र तिनीहरूको विशेषताहरू लेख्नुहोस्। फाइलम, वर्ग र विशेषताहरू लेख्नुहोस्। एमा छ बाघ, बीमा छ चमेरो, सीमा छ व्हेल। यिनीहरू सबैको फाइलम कोडाटा, वर्ग स्तनधारी अथवा स्तनपायी पनि भन्छ, म्यामेलिया। यिनीहरूको विशेषता, यिनीहरू प्रत्यक्ष रूपमा बच्चा जन्माउँछन्, आफै डाइरेक्ट बच्चा जन्माउँछन्। तिनीहरूमा स्तन ग्रन्थि हुन्छ, बच्चालाई दुध चुसाउन स्तन ग्रन्थि हुन्छ। कारण दिनुहोस् प्रश्न। स्पाइरोगाइरा अल्गी एक थ्यालस हो। स्पाइरोगाइरा एक थ्यालस हो किनभने यसको शरीर धागो जस्तो त्यान्द्रो हुन्छ र यसमा कुनै जरा, काण्ड, पातहरू हुँदैन, त्यसैले यसको शरीरलाई थ्यालस भनिन्छ। मस वा रिसियालाई उभयचर बिरुवा भनिन्छ किनभने यी बिरुवाहरूको जीवनचक्र पुरा गर्न जमिन र पानी दुवै चाहिन्छ। त्यसैले यी दुवै बिरुवाहरू जमिन र पानी दुवै लिएर हुर्किने भएको हुनाले यिनीहरूलाई उभयचर बिरुवा, एम्फिबियन प्लान्ट भनिन्छ। जिम्नोस्पर्ममा फलहरू बन्दैनन्। जिम्नोस्पर्ममा फलहरू बन्दैन किनभने तिनीहरूमा ओभरी हुँदैन र जिम्नोस्पर्ममा दोहोरो निषेचन भनेको गर्भाधान प्रक्रिया हुँदैन, त्यसैले गर्दा उनीहरूमा फल बन्दैन। जिम्नोस्पर्ममा वास्तविक फल हुँदैन किनभने ओभरीको कमीले फल बन्दैन र यसको बिउ नाङ्गो हुन्छ, त्यसैले यसमा वास्तविक फल हुँदैन। गहुँ एक मोनोकट एकदलीय बिरुवा हो। गहुँ एकदलीय बिरुवा हो किनभने यसमा रेसायुक्त जरा, बिउमा एउटा मात्र कटिलेडन, कटिलेडनको अर्थ हो फक्लेटा, बिउमा एउटा मात्र फक्लेटा हुन्छ। यसरी गहुँको बोटमा रेसायुक्त फाइब्रस रुट, बिउमा एउटा मात्र फक्लेटा, ओन्ली वान कटिलेडन र पातहरूमा समानान्तर भेनेसन, भेनेसन भनेको नसा हुने हुनाले गहुँलाई एकदलीय बिरुवा भनिन्छ। एकदलीय बिरुवाको विशेषता हामीले भन्नु पर्यो। रेसायुक्त जरा, फाइब्रस रुट, एउटा मात्र फक्लेटा, only one cotyledon in seed र पातमा समानान्तर नसा, प्यारलल भेनेसन इन लिभ्स, तीनटा विशेषताहरू भएको कारणले गहुँलाई मोनोकट भनेको एकदलीय बिरुवा भनेको। केराउ दुई दलीय बिरुवा हो।
किनभने यसमा मूल जरा हुन्छ, बिउमा दुईवटा पक्लेटा हुन्छ र पातहरूमा जालीदार नसा हुन्छ। जालीदार नसा भनेको बीचमा मूल नसा, त्यहाँबाट जाली जस्तै फैलिएको धेरै नसाहरू निक्लिएको हुन्छ। चमेरो स्तनपायी हो तर चरा होइन, किनभने चमेरोले सिधै बच्चा जन्माउँछ र बच्चालाई दुध चुसाउँछ। यिनीहरूमा स्तन ग्रन्थीहरू हुन्छ, त्यसैले यो चरा नभई स्तनपायी हो। आर्थ्रोपोडा जन्तु जगतको सबैभन्दा ठुलो फाइलम हो। जन्तु जगतको सबैभन्दा ठुलो फाइलम आर्थ्रोपोडा हो, किनभने यसमा सबैभन्दा धेरै प्रजातिहरू छन् र आर्थ्रोपोडा विश्वव्यापी रूपमा फैलिएको छ। They are cosmopolitan in distribution and contains largest numbers of organisms, so it is called the largest phylum of animal kingdom. त्यसैले यसलाई चाहिँ एनिमल किङडमको जन्तु जगतको सबैभन्दा ठुलो फाइलम भनेको हो। साइकोन सेसाइल र आसिन हुन्छ। साइकोन सेसाइल र आसिन हुन्छ किनभने यो समुद्रभित्र, पानीभित्र, खोल, चट्टान आदिमा सबट्राटम आदि सबट्राटमसँग टाँसिएर रहेको हुन्छ। लोकोमोटिभ अङ्गको अभावले यिनीहरूले सक्रिय गति अथवा चाल देखाउँदैन। सल्लो र साइकसलाई जिम्नोस्पर्ममा राखिन्छ किनभने यिनीहरूको नाङ्गो बिउ हुन्छ र यिनीहरू चरम हावापानीमा हुर्कन्छन्। अल्गी अटोट्रफ हो। अटोट्रफ भनेको स्वपोषक। अल्गी अटोट्रफ अथवा स्वपोषक हो किनभने यिनीहरूमा क्लोरोफिल हुन्छ र पानी र कार्बन डाइअक्साइड जस्ता अकार्बनिक यौगिकहरूको मद्दतले तिनीहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। समुद्री घोडा मत्स्य वर्गमा राखिएको छ। समुद्री घोडालाई मत्स्य वर्गमा राखेको छ किनभने त्यसमा मत्स्य वर्गका जनावरहरू जस्तै श्वासप्रश्वासका लागि गिल्स र दुईवटा कोठा भएको मुटु हुन्छन्। भ्यागुता चिसो रगत भएको जनावर हो किनभने यसको शरीरको तापक्रम वातावरणको तापक्रम अनुसार परिवर्तन भइरहन्छ। घोडा तातो रगत भएको जनावर हो किनभने यसको तापक्रम वातावरण अनुसार परिवर्तन नभई वर्षभरि नै स्थिर रहन्छ। उभयचरलाई फाइलम कोर्डाटामा राखिन्छ किनभने यिनीहरूमा नोटोकर्ड हुन्छ, यिनीहरूमा नर्भ कर्ड पाइन्छ। गोहीको मुटुमा चारवटा कोठा भयो भने यो रेप्टेलिया वर्गको हो। गोहीको चारवटा कोठा भएको मुटु भए तापनि यो रेप्टेलिया वर्ग हो किनभने यसमा फुल पार्ने, चिसो रगत भएको र सरीसृपहरूसँग अथवा रेप्टेलियासँग मिल्दोजुल्दो धेरै गुणहरू हुन्छ। फ्युकस र मर्केन्सिया उस्तै देखिन्छ तर फ्युकस अल्गीको रूपमा वर्गीकृत गरिएको छ जबकि मर्केन्सिया ब्रायोफाइटको रूपमा वर्गीकृत गरिएको छ। फ्युकसमा उस्तै देखिन्छ तर फ्युकस अल्गी हो किनभने यो कम विकसित र थ्यालोइड शरीर हुन्छ त्यान्द्रो जस्तो। मर्केन्सिया ब्रायोफाइट हो किनभने यो बढी विकसित हुन्छ र यसको शरीरमा राइजोइड काण्ड र साधारण पातहरू हुन्छन्। चमेरो र व्हेलमा फरक फरक विशेषता भए तापनि यिनीहरू एउटै वर्गका हुन् किनभने यिनीहरू दुवैले सिधै बच्चा जन्माउँछन् र यिनीहरूमा स्तन ग्रन्थि हुन्छ। गाईलाई स्तनधारी वर्गमा राखिन्छ किनभने यसमा स्तन ग्रन्थीहरू हुन्छन्, यिनीहरूले सिधै बच्चा जन्माउँछन्। उनी फुल फुल्ने बिरुवा होइन। साइकसले कोन जस्तै फुल दिन्छ तर फल छैन। केराले फुल र फल दिन्छ। यद्यपि यी सबै बिरुवाहरू एउटै डिभिजनमा राखिएका छन् किनभने यी सबै बिरुवामा भास्कुलर तन्तु, जाइलम र फ्लोएम नामक भास्कुलर तन्तुहरू हुन्छन्। जाइलम भास्कुलर तन्तु हुने बिरुवाहरूलाई ट्र्याकियोफाइटा भन्ने फाइलममा राखिएको छ। गडौँलालाई हर्माफ्रोडाइट प्राणी भनिन्छ। गडौँलालाई हर्माफ्रोडाइट प्राणी भनिन्छ किनभने यसको शरीरमा भाले र पोथी दुवै प्रजनन अङ्गहरू हुन्छन्। जीवहरूको वर्गीकरण आवश्यक छ। पृथ्वीमा 10 लाख भन्दा बढी प्रजातिका जीवहरू छन् र तिनीहरूलाई छुट्टै छुट्टै अध्ययन गर्न धेरै समय, पैसा र श्रम लाग्छ। त्यसैले जीवहरूको अध्ययनलाई छिटो, सजिलो, सस्तो र रोचक बनाउन जीवहरूको वर्गीकरण आवश्यक छ। निम्न जीवहरूका महत्त्वअनुसार वर्गीकरण गर्नुहोस्। स्पाइरोगाइरा।
जगत प्लान्टी, डिभिजन अल्गी, प्रकार स्पाइरोगाइरा। विशेषताहरू: तिनीहरू स्वपोषक हुन्छन्। तिनीहरूको शरीर थ्यालस जस्तै हुन्छ। नस्टक, क्लामाइडोमोनास, फ्युकस, भल्भोक्स, युलोथ्रिक्स। यिनीहरू जगत प्लान्टी, डिभिजन एल्गी, प्रकार नस्टक, क्लामाइडोमोनास, फ्युकस, भल्भोक्स, युलोथ्रिक्स आदि। यिनीहरू स्वपोषक हुन्छन्। यिनीहरूको शरीर थ्यालस जस्तै हुन्छ। मस, लिभरवोर्ट, रिसिया, मर्केन्सिया यिनीहरू सबै एउटै डिभिजनमा पर्छन्। यहाँ दुई चरणमा देखाएको मात्रै हो। जगत प्लान्टी, डिभिजन ब्रायोफाइटा, प्रकार मस। यिनीहरू ओसिलो र छायादार ठाउँमा बढ्छन्। यिनीहरू उभयचर बिरुवाहरू हुन्। यो पनि सेम यही नै भयो। हो, उन्यु, club moss, horsetail, Lycopodium, Pteris, Selaginella, fiddlehead, उन्यु, न्युरो, पानी अमला आदि। यो उन्यु यिनीहरू सबै एउटै डिभिजनमा पर्छ। त्यसैले यिनीहरूको जगत Plantae, division Tracheophyta, sub division Pteridophyta, प्रकार उन्यु। विशेष यिनीहरू छायादार ठाउँहरूमा पाउँछ, स्याडी प्लेस, छाया हुने ठाउँमा। तिनीहरूसँग भास्कुलर तन्तुहरू हुन्छन्। क्लब मस यिनीहरूको पनि सेम उन्युको जस्तै हो। त्यस्तै यहाँ सल्लो, साइकस, धुपी यिनीहरू सबैको एउटै हो। जगत Plantae, division Tracheophyta, sub division Gymnosperm, प्रकार सल्लो। यिनीहरूको बिउ नाङ्गो हुन्छ। यिनीहरू कोणधारी हुन्छन्। मकै, गहुँ, जौ, बाँस, उखु, पिस्टिया, जलकुम्भी यिनीहरू सबै एउटै। यिनीहरू चाहिँ सब डिभिजन वर्ग मोनोकोटिलेडनमा पर्छन्। प्लान्टी, जगत Plantae, division Tracheophyta, sub division Angiosperm, वर्ग मोनोकोटिलेडन, प्रकार गहुँ, बाँस, पिस्टिया, जलकुम्भी आदि। यिनीहरूमा रेसादार जराहरू हुन्छन्। यिनीहरूको पातमा समानान्तर नसा हुन्छ। तोरी, आँप, मुला, गाजर, स्याउ यिनीहरू सबै एउटै हुन्। वर्ग डाइकोटिलेडन, दुई दलीयमा पर्छ। दुई दलीय। जगत Plantae, division Tracheophyta, sub division Angiosperm, वर्ग डाइकोटिलेडन, दुई दलीय, प्रकार तोरी, आँप आदि भयो। विशेष यिनीहरूको मूल जरा हुन्छ, मूल जरा प्रणाली। यिनीहरूको पातमा जालीदार नसा हुन्छ। फरक चरा र चमेरो। चमेरो प्रत्यक्ष बच्चा जन्माउँछन्, चराहरूले अन्डा पार्छ। चमेरो स्तन ग्रन्थीहरू हुन्छ, यिनीहरूमा स्तन ग्रन्थी हुँदैन। एक दलीय बिरुवा र दुई दलीय बिरुवा बिचको फरक। यिनीहरूको बिउमा एउटा मात्र कटिलेडन फक्लेटा हुन्छ, यिनीहरूको बिउमा दुईवटा फक्लेटा हुन्छ। यसको पातमा समानान्तर नसाहरू हुन्छन्, यसको पातमा जालीदार नसा हुन्छ। यसमा रेसादार जराहरू हुन्छ भने यसमा मूल जराहरू हुन्छन्। ओभिप्यारस र भिभिप्यारस। यिनीहरूले अन्डा पार्छन्। ओभिप्यारसले भिभिप्यारसले प्रत्यक्ष डाइरेक्ट बच्चा जन्माउँछन्। यिनीहरूमा निषेचन आन्तरिक वा बाह्य हुन्छ। यिनीहरूमा निषेचन सधैँ आन्तरिक हुन्छ, गर्भाधान आन्तरिक हुन्छ। बाह्य निषेचन र आन्तरिक निषेचन। External fertilization and internal fertilization. यो प्रक्रिया शरीर बाहिर हुन्छ, यो प्रक्रिया पोथी जीवको शरीरभित्र हुन्छ। यो प्रक्रिया माछा, भ्यागुता आदिमा पाइन्छ भने यो चरा स्तनपायी म्यामेलिया वर्गमा पाइन्छ। टेपवर्म हुकवर्म। यो फाइलम प्लेटिहेल्मिन्थिसमा पर्छ, यो फाइलम आस्किहेल्मिन्थिसमा पर्छ। यसको शरीर चेप्टो हुन्छ, यसको शरीर लामो र बेलनाकार हुन्छ। अल्गी स्पाइरोगाइरा उदाहरण, फङ्गाई मसरुम उदाहरण, च्याउ।
यिनीहरू स्वपोषक हुन्, यिनीहरू मृत परजीवी हुन्। यिनीहरूमा हरितकण पाइन्छ, यिनीहरूमा हरितकण पाइँदैन। गहुँ र केराउ। यसको पातहरूमा समानान्तर नसा हुन्छ, यसको पातमा जालीदार नसा हुन्छ, यसमा रेसादार जरा प्रणाली हुन्छ, यसमा मूल जरा प्रणाली हुन्छ। जिम्नोस्पर्म, एन्जियोस्पर्म। यसमा फुलको सट्टा कोनहरू हुन्छ, यसमा राम्ररी विकसित फुलहरू हुन्छन्। यसमा बिउहरू नाङ्गो हुन्छ, यसमा बिउहरू फलभित्र हुन्छन्, जस्तै धान, गहुँ आदि, जस्तै तोरी, केराउ आदि। लसुन र आँप। अभियसली लसुन एकदलीय हो भने आँप दुई दलीय हो। यसको पातमा समानान्तर नसा हुन्छन्, यसको पातमा जालीदार नसा हुन्छ, यसमा रेशेदार जरा प्रणाली हुन्छ, यसमा मूल जरा प्रणाली हुन्छ। चिसो रगत भएका जनावर र तातो रगत भएका जनावर, पोइकिलोथर्मिक र होमियोथर्मिक। यिनीहरूको शरीरको तापक्रम परिवेश अनुसार परिवर्तन हुन्छ। यिनीहरूको शरीरको तापक्रम परिवेश अनुसार परिवर्तन हुँदैन। यिनीहरूले हाइबरनेसन भन्ने प्रक्रिया देखाउँछन् अथवा त्यो प्रक्रियाबाट गुज्रिरहन्छन्। यिनीहरूमा हाइबरनेसन प्रक्रियामा सामेल हुँदैनन्। हाइबरनेसन भनेको चाहिँ के हो भने विन्टर स्लिप, जाडो महिनामा यी जीवहरू निष्क्रिय भएर लुकेर बस्छन्। वनस्पति जगत, जन्तु जगत। यिनीहरूमा क्लोरोफिल र कोषभित्ता हुँदैन, यिनीहरूमा क्लोरोफिल र कोषभित्ता हुन्छ, यिनीहरूमा हुँदैन। वनस्पति जगतमा क्लोरोफिल र कोषभित्ता हुन्छ, जन्तु अथवा पशु जगतमा क्लोरोफिल र कोषभित्ता हुँदैन। अर्को विशेषता के छ भने वनस्पतिहरू उत्पादक हुन् भने जन्तुहरू उपभोक्ता हुन्। जन्तुहरू उपभोक्ता हुन्। वनस्पति उत्पादक, जन्तु अथवा पशुहरू उपभोक्ता हुन्। उपभोक्ता हुन्। पशु जगत भन्नाले जन्तु जगत है, जन्तु जगत। यसरी वनस्पति जगत र जन्तु जगत बीच भिन्नता पाइन्छ। त्यस्तै स्टार फिस र फिस अथवा माछा, यिनीहरूको बीचमा फरक। यिनीहरूको शरीर रेडियली सिमेट्रिकल हुन्छ, गोलो भएकोले रेडियली सिमेट्रिकल। यिनीहरूको शरीर बाइलेटरली सिमेट्रिकल। यिनीहरूको शरीरमा काँडा, यिनीहरूको शरीरमा काँडा हुन्छ। यिनीहरूको शरीरमा काँडा हुन्छ भने काँडा हुन्छ। यिनीहरूको शरीरमा वाटरप्रुफ स्केलहरू, कत्लाहरू हुन्छन्, पानी नछिर्ने कत्लाहरू हुन्छन्। यिनीहरूको शरीरमा चाहिँ काँडा स्पाइन हुन्छ। जेलीफिस र कटलफिस, अर्को फरक आयो, जेलीफिस र कटलफिस। यो सिलेन्ट्रेटा फाइलममा पर्छ भने यो मोलस्का फाइलममा पर्छ। यिनीहरू टेन्टाकलको सहायताले हिन्डुल गर्छन् भने यिनीहरू मांसपेशी खुट्टाको सहायताले हिन्डुल गर्छन्। माछा र व्हेल, यो ओभिप्यारस जीव हो, अन्डा पार्ने। यो भिभिप्यारस जीव हो, बच्चा जन्माउने। यसमा स्तन ग्रन्थि हुँदैन, यसमा स्तन ग्रन्थि हुन्छ। ढुकुर र चमेरो पनि त्यही हो, ओभिप्यारस यो चमेरो भिभिप्यारस। स्तन ग्रन्थि हुँदैन, यसमा स्तन ग्रन्थि हुन्छ।
वनस्पति जगतमा रहेका जीवलाई कति भागमा बाँडिएको छ, तिनीहरूको नाम दिनुहोस्। यसलाई तीनवटा डिभिजनमा बाँडिएको छ, त्यसमा एल्गी, ब्रायोफाइटा र टेरिडोफाइटा हुन्। जिम्नोस्पर्म सम्बन्धित वनस्पतिहरूको समानता लेख्नुहोस्। यी दुवैमा जाइलम र फ्लोएम नामक भास्कुलर तन्तुहरू हुन्छन्। दुवैमा बिउ उत्पादन हुन्छ। यदि तपाईलाई ट्राइकोफाइटामा पर्ने केही बिरुवाका पातहरू मात्र दियो र तपाईले कक्षामा प्राप्त गर्नुभएको वर्गीकरणको प्रयोग गरेर तिनीहरूको सब डिभिजनहरू छुट्याउन भनियो भने के सम्भव छ? अवश्य पनि यो सम्भव छ, किनभने ट्र्याकियोफाइटामा तीन सब डिभिजनहरू छन्, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। टेरिडोफाइटाका जीवहरूको वनस्पतिहरूको पातहरू प्वाख जस्तै हुन्छ। जिम्नोस्पर्मका पातहरू सुई जस्तै तिखो हुन्छ र एन्जियोस्पर्ममा पर्ने वनस्पतिहरूको पात लाम्चो हुन्छ। एक दलीयमा लाम्चो र समानान्तर नसा भएको हुन्छ भने दुई दलीय छ भने फराकिलो पात र जालीदार नसा हुन्छ। रोशनीले बगैँचामा नयाँ बिरुवाका फुलहरू मात्र हेरेर यो बिरुवा एकदलीय हो भन्ने निष्कर्षमा पुगिन्। के केवल फुलहरूको अवलोकन एकदलीय पहिचान गर्न सही तरिका हो? कारण दिनुहोस्। फुलको सहायताले पनि हामी एकदलीय र दुई दलीय छुट्याउन सक्छौँ, किनभने एकदलीय फुलहरूको पुष्पदल जुन पेटल हुन्छ यिनीहरू 3 वा 3 को गुणाङ्कमा हुन्छ, मल्टिपल अफ 3। र अन्य विशेषताहरू पनि हामी हेर्न सक्छौँ, जस्तै पातको समानान्तर नसा, बिउमा एउटा मात्र फक्टेटा, रेसादार जरा प्रणाली आदि। निम्न चार्टले चार जनावरको समूह देखाउँछ। खरायो र माछा र खरायो कुन समूहमा पर्छन्? माछा समूह डी र खरायो समूह सीमा पर्छ, किनभने माछा जलीय हो र मेरुदण्ड भएको डीमा पर्यो। यता र यता हेर्नुपर्छ। खरायो स्थलीय हो र मेरुदण्ड स्थलीय भनेको जमिनमा पाइने। फाइलम पोरिफेराका जनावरमा पाचन प्रणालीको विकास हुँदैन। तिनीहरूले खाना कसरी पचाउँछन् लेख्नुहोस्। पोरिफेराका जनावरले वाटर क्यानल सिस्टम अथवा प्रणाली प्रयोग गरेर खाना पचाउँछ। तिनीहरूको शरीरमा धेरै छिद्र हुन्छन्। ओस्टियाबाट पानी शरीरभित्र प्रवेश गर्छ र पानी शरीरमा खानाका साना कणहरू पनि ल्याउँछन्। पानीले शरीरमा खाना कणहरू ल्याउँछन्। जब खाना पचिन्छ पोषक तत्त्वहरू शरीरभित्री पर्खालबाट अवशोषित हुन्छन्। त्यसपछि फोहोर र अतिरिक्त पानी ओस्कुलमबाट निस्कन्छ। सार्क र व्हेल दुवै पानीमा बस्छन्। यिनीहरूको विशेषताको आधारमा कुन जनावर अधिक विकसित छ? कारणसहित लेख्नुहोस्। सार्क र व्हेल दुवै पानीमा बस्छन्, यद्यपि तिनीहरूको विशेषताहरूको आधारमा व्हेल सार्कभन्दा बढी विकसित हुन्छ। व्हेल सार्कभन्दा बढी विकसित हुन्छ किनभने व्हेलको चारवटा कोठा भएको मुटु हुन्छ, तर सार्कको दुईवटा मात्र कोठा हुन्छ। व्हेल तातो रगत भएको जनावर हो, तर सार्क चिसो रगत भएको जनावर हो। यदि कुनै निश्चित बिरुवाहरूमा निम्न विशेषता पाइन्छ भने कुन डिभिजन र सब डिभिजनमा हुन सक्छन्? यसले फुल दिन्छ र फलमा बिउ हुन्छ। Division Tracheophyta, sub division angiosperm. फलभित्र बिउ भएको हुनाले एन्जियोस्पर्म। भाले र पोथी फुलहरू छुट्टा छुट्टै पाइन्छ, बिउ नाङ्गो हुन्छ। Division Tracheophyta, sub division gymnosperm. नाङ्गो बिउ भनेपछि जिम्नोस्पर्म। तलको बिरुवाको सब डिभिजन पहिचान गर्नुहोस्, प्रत्येकको उदाहरण दिनुहोस्। नाङ्गो बिउ भएको सब डिभिजन जिम्नोस्पर्म सल्लो। पातमा समानान्तर नसा भएको बिरुवा एन्जियोस्पर्म, उदाहरण गहुँ। जालीदार नसा र चौडा पात भएको बिरुवा एन्जियोस्पर्म, उदाहरण तोरी।
निम्न विशेषता बिरुवाको नाम, डिभिजन र वर्ग दिनुहोस् र अन्य विशेषता लेख्नुहोस्। बिउहरू फलहरूमा बन्द हुन्छन्, रेसादार जराहरू पाइन्छन्। बिरुवाको नाम प्याज उदाहरण, डिभिजन ट्राइकोफाइटा, वर्ग एकदलीय। अन्य विशेषता यसको बिउमा एउटा मात्र फक्लेटा हुन्छ, यसको पातहरूमा समानान्तर नसा हुन्छ। ल, आजलाई यति। हामीले आज सर्ट क्वेसन, छोटा प्रश्नहरू, 2 मार्क्समा आउने प्रश्नहरू जीवहरूको वर्गीकरणबाट हामीले छलफल गऱ्यौँ। अब अर्को दिन हामी यस पाठबाट कस्ता किसिमका लङ क्वेसनहरू आउँछ, लामो प्रश्न 4 मार्क्सको कस्ता किसिमको आउँछ भन्ने छलफल गर्नेछौँ। र यसलाई राम्ररी पढ्नुहोला, नोट बनाउनुहोला। तपाईहरुको एक्जामको लागि all the best. Thank you.